सम्पूर्णमा नमस्कार, म वीर कुँवर। म अहिले उपस्थित छु नवलपुरमा आयोजना गरिएको तेस्रो नवलपुर महोत्सव 2082-83 को उद्घाटन समारोहमा। नेपाल आदिवासी जनजाति महासंघद्वारा सञ्चालित यो महोत्सव आज चैत्र 26 गते 2082 देखि वैशाख 7 गतेसम्म सञ्चालन हुने भएको छ। आज यसको पहिलो दिन अर्थात् उद्घाटनको दिन यहाँको माहौल अत्यन्तै उत्साहजनक र रङ्गीन बनेको छ। आज विशेष रूपमा आयोजना गरिएको उद्घाटन र्यालीमा नेपालका विभिन्न आदिवासी जनजातिहरू आफ्नो मौलिक पहिचान, परम्परा र संस्कृति बोकेर सहभागी भएका छन्। यहाँ हामीले थारू, गुरुङ, मगर, तामाङ, नेवार, थकाली, सुनुवार, भोटे, धिमाल लगायतका धेरै जात जातिहरूलाई आफ्नै पारम्परिक वेशभूषा, बाजागाजा र झाँकीसहित देख्न सक्छौँ। यी सबै जातजातिहरूले नेपालको विविधता र एकताको सुन्दर उदाहरण प्रस्तुत गर्छन्। धार्मिक र सांस्कृतिक रूपमा हेर्दा पनि आदिवासी जनजातिहरूको आफ्नै मौलिक विश्वास र परम्परा छन्। जस्तै किराँत धर्म मान्ने राई लिम्बू समुदायले प्रकृति पूजा, सुम्निमा परुहाङको आराधना गर्छन्। बौद्ध धर्म मान्ने तामाङ, गुरुङ, शेर्पा समुदायहरूले बुद्ध, गुरु रिन्पोछे र विभिन्न लामा परम्परालाई अनुसरण गर्छन्। प्रकृति पूजक र परम्परागत विश्वास बोकेका मगर, थारू, चेपाङ लगायतका समुदायहरूले वन, नदी, पूर्वज र देवीदेवताप्रति श्रद्धा राख्ने चलन छ। नेवार समुदायले हिन्दू र बौद्ध धर्मको सुन्दर सम्मिश्रणलाई आफ्नो संस्कृतिमा झल्काउँछन्। यस र्यालीमा देखिने हरेक पोसाक, नाचगान, बाजा र झाँकीले ती समुदायहरूको इतिहास, जीवनशैली र पहिचानलाई जीवन्त रूपमा प्रस्तुत गरिरहेको छ। तेस्रो नवलपुर महोत्सव केवल एउटा मेला मात्र नभई नेपालको बहुजाति, बहुभाषी र बहुसांस्कृतिक पहिचानलाई एकै ठाउँमा देखाउने महत्त्वपूर्ण उत्सव हो। यसले स्थानीय कला, संस्कृति, खानपान, परम्परा र उत्पादनलाई प्रवर्धन गर्नुका साथै पर्यटन विकासमा पनि ठूलो टेवा पुर्याउने अपेक्षा गरिएको छ। त्यसैले तपाईहरू सबैलाई अनुरोध छ, यो महोत्सवमा सहभागी भई नेपालको विविध संस्कृतिको अनुभव लिनुहोस् र यस उत्सवलाई सफल बनाउनुहोस्। लाखे नाच नेवार समुदायको एक प्राचीन र रहस्यमय सांस्कृतिक नृत्य हो, जसले विशेष गरी इन्द्र जात्रा पर्वको समयमा काठमाडौँ उपत्यकामा आफ्नो भव्य उपस्थिति देखाउँछ। रातो अनुहार, डरलाग्दो मुखौटा र जङ्गली जस्तो देखिने कपालले सजिएको लाखे नराम्रा आत्माहरूलाई भगाउने र समाजलाई सुरक्षित राख्ने प्रतीकको रूपमा लिइन्छ। यस नाचमा लाखेले भिडबीच उफ्रिँदै, घुम्दै र लयमा नाच्दै दर्शकलाई रोमाञ्चित गराउँछ। ढोल, भुस्या र बाजागाजाको तालसँगै प्रस्तुत हुने यो नृत्य केवल मनोरञ्जन मात्र नभई धार्मिक आस्था, परम्परा र सांस्कृतिक पहिचानको जीवित रूप हो। लाखे नाचले हामीलाई हाम्रो मौलिक संस्कृति, इतिहास र समुदायबीचको सम्बन्धलाई सम्झाइरहन्छ। मानिसमा देवी देवता चढ्नु भन्ने कुरा फरक फरक दृष्टिकोणबाट बुझ्न सकिन्छ। यसलाई एउटै तरिकाले मात्र व्याख्या गर्न सकिँदैन। धार्मिक र सांस्कृतिक दृष्टिकोणबाट हेर्ने हो भने नेपालका धेरै समुदायमा यसलाई देवी शक्ति प्रवेश भएको अवस्था मानिन्छ। धामी झाँक्री, पुजारी वा साधकमा देवता आएको विश्वास गरिन्छ, जसले भविष्यवाणी गर्ने, रोगदोष हराउने वा सन्देश दिने काम गर्छ। यस्तो अवस्था श्रद्धा, विश्वास र परम्परासँग गहिरो रूपमा जोडिएको हुन्छ। मनोवैज्ञानिक दृष्टिकोणबाट हेर्ने हो भने वैज्ञानिक रूपमा हेर्दा यसलाई ट्रान्स वा बदलिएको मानसिक अवस्था भनिन्छ। अत्यधिक भावनात्मक उत्तेजना, विश्वास, डर, तनाव वा सामूहिक वातावरणका कारण मानिस केही समयका लागि आफ्नो सामान्य व्यवहारभन्दा फरक तरिकाले प्रस्तुत हुन सक्छ। यसमा आवाज बदलिनु, शरीर काम्नु, असामान्य ऊर्जा देखिनु जस्ता लक्षण देखिन्छन्। सामाजिक दृष्टिकोणबाट हेर्ने हो भने कुनै समुदायमा यो परम्परागत अभ्यास र सामाजिक भूमिका पनि हो। यस्तो व्यक्तिलाई समुदायले विशेष स्थान दिन्छ र उनीमार्फत समाजका समस्या, आस्था र अपेक्षाहरू व्यक्त गरिन्छ। देवी देवता चढ्नु भन्ने कुरा कसैले आस्थाको रूपमा लिन्छन्, कसैले मनोवैज्ञानिक अवस्था मान्छन्। यो विश्वास, संस्कृति र व्यक्तिगत अनुभवसँग जोडिएको विषय हो। त्यसैले यसको व्याख्या पनि व्यक्तिअनुसार फरक फरक हुन सक्छ। आजको यस भव्य र्यालीमा विभिन्न खेलकुद विधाका खेलाडीहरूको पनि उल्लेखनीय सहभागिता देखिएको छ। उनीहरूको उपस्थितिले र्यालीलाई अझ ऊर्जावान र प्रेरणादायी बनाएको छ। विशेष गरी आइटिएफ र डब्लुटिएफका खेलाडीहरूको सहभागिता पनि हामी हेर्न सक्छौँ। तेक्वान्दोका खेलाडीहरूको सक्रियता यस र्यालीमा एकदमै लोकप्रिय र आकर्षकको केन्द्रबिन्दु बनेको थियो। उनीहरूको अनुशासन, प्रस्तुति र ऊर्जा देख्दा दर्शकहरू झनै उत्साहित बनेका थिए। खेलाडीहरू देशका गहना पनि हुन्। र्याली फलफुल चोकबाट सुरु भई बीपी चोक हुँदै अगाडि बढ्दै अन्ततः बाटटोलाको खेलकुद मैदानमा प्रवेश गरेको थियो, जुन यस महोत्सवको मुख्य स्थल रहेको छ। यस र्यालीमा विशेष गरी महिलाहरूले उल्लेखनीय र सक्रिय सहभागिता देखाएका थिए, जसले कार्यक्रमलाई अझ समावेशी र प्रेरणादायी बनाएको थियो। आजको र्याली दुई लाइनमा व्यवस्थित रूपमा अघि बढिरहेको थियो, जहाँ विशेष गरी महिलाहरूको अत्यन्तै ठूलो सहभागिता देख्न पाइएको थियो। उनीहरू बाजागाजाको मधुर धुनसँगै आफ्नै संस्कृति र परम्परा र पहिचान झल्काउने वेशभूषामा सजिएर उत्साहका साथ अघि बढिरहेका थिए। हरेक समूहले आफ्नो मौलिकता प्रस्तुत गर्दै नाचगान, हर्षोल्लास र ऊर्जा थपिरहेका थिए, जसले सम्पूर्ण र्यालीलाई झन जीवन्त, रङ्गीन र आकर्षक बनाएको थियो। हिजो दिनभरि परेको पानीले यहाँको वातावरण केही प्रभावित पारेको थियो, तर आजको बिहानसँगै मौसम पूर्ण रूपले खुलेको छ। आकाश सफा छ र चर्को घामले पुरै वातावरणलाई उज्यालो र ताजा बनाएको छ। यद्यपि घाम निकै कडा छ, त्यसका बावजुद पनि सहभागीहरूको उत्साहमा कुनै पनि कमी देखिएको छैन। सबैजना आआफ्नो ठाउँबाट छाता ओढेर घामको सामना गर्दै र्यालीलाई सफल बनाउन अगाडि बढिरहेको छन्। विशेष गरी महिलाहरू, युवाहरू तथा विभिन्न समूहहरू आफ्नै संस्कृति र पहिचान झल्काउने वेशभूषामा सजिएर बाजागाजासहित उत्साहपूर्वक अघि बढिरहेका थिए। घामको तापक्रम जति बढ्दो छ, यहाँको ऊर्जा र जोस त्यत्तिकै बढिरहेको महसुस गर्न सकिन्छ। यसले स्पष्ट देखाउँछ कि मौसमको कुनै अवरोधले पनि यहाँका सहभागीहरूको इच्छा शक्ति र समर्पणलाई रोक्न सकेको छैन। सबैजना एउटै उद्देश्यका साथ र्यालीलाई भव्य र सफल बनाउने लक्ष्यसहित अघि बढिरहेको देख्न सकिन्छ। हिजो परेको वर्षाका कारण यहाँका केही तयारीका कामहरू प्रभावित भएका थिए। विशेष गरी लन्डन ब्रिज, जलपरी जस्ता आकर्षकहरू निर्माण गर्ने कार्यमा केही समयका लागि अवरोध सिर्जना भएको थियो। तर आज मौसम पूर्ण रूपले खुलेसँगै यहाँको गतिविधि फेरि तीव्र गतिमा अघि बढिरहेको छ। बिहानदेखि नै कामदारहरू आआफ्नो जिम्मेवारीमा सक्रिय देखिन्छन् र अधुरा रहेका कामहरू धमाधम पुरा भइरहेका छन्। अहिले हेर्दा अधिकांश संरचना र आकर्षकहरू लगभग तयार भइसकेका छन्। स्टलहरू पनि पूर्ण रूपमा सजिसकेका छन्, जहाँ विभिन्न सामग्रीहरू राख्ने काम सम्पन्न भइसकेको छ। यद्यपि केही नयाँ स्टलहरू आउने क्रम अझै जारी नै छ, जसले महोत्सवलाई अझै व्यापक र आकर्षक बनाउने देखिन्छ। त्यसैगरी आजको यस उद्घाटन सत्रमा विभिन्न खेल सङ्घका पदाधिकारीहरू, सामाजिक अगुवाहरू तथा विभिन्न तहका नेताहरूको पनि सक्रिय उपस्थिति रहेको थियो, जसले कार्यक्रमको गरिमा र महत्त्वलाई अझै बढाएको थियो। हामी भिडियोमा देखे झैँ यहाँको चर्खे पिङ लगभग तयार भइसकेको छ। त्यस्तै अरू धेरै कामहरू पनि अन्तिम चरणमा पुगिसकेका छन्। करिब 95% कामहरू पुरा भइसकेको अवस्था देखिन्छ, जसले महोत्सवको तयारीलाई लगभग पूर्ण बनाएको छ। यो दृश्य दर्शाउँछ कि हरेक स्टल, आकर्षण र संरचना योजना अनुसार अघि बढिरहेको छ र उत्सवका लागि सम्पूर्ण तयारी लगभग सम्पन्न भइसकेको छ। यो खेल मैदान अत्यन्तै व्यापक र खुल्ला भएको यहाँ उपस्थित दर्शकहरूलाई कुनै प्रकारको भिडभाड वा असुविधा देखिएको छैन। सबैले स्वतन्त्र रूपमा घुम्न, हिँड्न र विभिन्न गतिविधिहरूमा सहभागी हुन सक्छन्। दर्शकहरू यहाँका विभिन्न खेलहरू, सांस्कृतिक प्रस्तुति, गीत सङ्गीत र दोहोरी कार्यक्रमहरूमा रमाइलो गर्न सकिरहेका छन्। यसको खुल्लापनले सम्पूर्ण महोत्सव अनुभवलाई सहज, मनोरञ्जनपूर्ण र सबैका लागि पहुँचयोग्य बनाएको छ। आजको यस तेस्रो नवलपुर महोत्सव साँच्चै अविस्मरणीय अनुभव बन्यो। यहाँ सांस्कृतिक विविधता, खेलकुद उत्साह, महिलाहरूको सक्रिय सहभागिता र मनोरञ्जनका विविध कार्यक्रमहरूले सम्पूर्ण र्यालीलाई जीवन्त र रमाइलो बनाएका छन्। दर्शकहरू, खेलाडीहरू र सहभागी सबैको ऊर्जा, जोस र उत्साहले यो महोत्सवको माहौल झन जीवित बनाएको छ। स्टलहरू, परम्परागत झाँकीहरू, नाचगान, गाजाबाजा र र्यालीको क्रमले यहाँ उपस्थित सबैलाई साँच्चै रोमाञ्चित बनाएको छ। यसरी उत्साह र समर्पणका साथ सम्पन्न भएको यो महोत्सवले हामी सबैलाई नेपालको सांस्कृतिक धरोहर र एकताको अनुभव दिन सफल भएको छ। अन्त्यमा यहाँ उपस्थित सबै दर्शक, सहभागी र आयोजकहरूलाई धन्यवाद व्यक्त गर्दै म यो भव्य महोत्सवबाट बिदा लिन चाहन्छु। धन्यवाद। फेरि भेटौँला नवलपुर महोत्सवमा। अझै वैशाखको 7 गतेसम्म हुनेछ र भोलिदेखि निरन्तर 7 गतेसम्म चलिरहनेछ। धन्यवाद।